कान्छी, सागरलाई फोन they न, एकचोटि बोलौँ।
आमा, मलाई माफ गरिदिनुहोस्, मैले आज पनि हजुरको छोरालाई निकाल्न सकिनँ। हेलो दाई।
बहिनी, खोइ ज्वाइँ साहबलाई फोन देऊ त, म उहाँसँग कुरा गर्छु।
दाई, हजुरको ज्वाइँ छुट्नु भएन।
ल, ती अपराधीहरूलाई समातेपछि पनि आज ज्वाइँलाई छोडेनन्?
छोडेन दाई, छोडेन। यहाँ ठुलै चलखेल छ। घटनाका मुख्य मुख्य नायकीहरूलाई समाइसक्दा पनि हजुरको ज्वाइँ छुट्नु भएन। झन् भन्यो झन् म्याद थप गरिराखेको छ। सुपारी समेत नखानुहुने हजुरको ज्वाइँलाई जाँच गर्दाखेरि उहाँको रिपोर्टमा लागु पदार्थ सेवन गरेको आयो अरे। अनि ती अपराधीहरूको रिपोर्टमा चाहिँ त्यस्तो केही देखिएन अरे।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। किनभने साथीहरू, आज पनि फेरि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू, आखिरमा सागर किन छुट्न सकेको छैनन्? आखिरमा भने साथीहरू, सागरलाई छुटाउनका निम्ति भने कान्छीले त्यस्तो ठुलो मेन अपराधीहरूलाई पनि साथीहरू कटघरामा उभाइएका थिए भने साथीहरू, आखिरमा किन साथीहरू सागर छुटेनन् त? पक्कै पनि साथीहरू, यसमा भने ठुलै चलखेल छ भनेर हामीले बुझ्न सकिन्छ। हुन त नेपालको कानुन दैवले जानुन् भने जस्तै हामीले यहाँ टेलिसिरियल मार्फतमा बुझ्न सकिन्छ साथीहरू। जस्तै यथार्थमा भएको छ, टेलिसिरियलमा पनि त्यस्तै भएको छ साथीहरू। पक्कै पनि साथीहरू, आजको भिडियो पनि एकदमै इन्ट्रेस्टिङ छ साथीहरू। पक्कै पनि साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू, तपाईँहरू कहाँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ त, कुन ठाउँबाट, त्यो ठाउँको नाम लेखी पनि अवश्य पठाउन नभुल्नु होला त।
अनि यो घटनामा अन्य दुईजना पनि सामेल छन् रे। अब उनीहरूलाई खोजेर पत्ता नलागेसम्म घटनाको सत्य तथ्य पत्ता लाग्दैन अरे। झन् भन्यो झन् घटना लम्बिराखेको छ। हजुरको ज्वाइँ छुट्नु होला भन्ने आश लिएर अदालत पुग्छु, झन् झन् म्याद थप हुन्छ दाइ। म के गरौँ दाइ, म के गरौँ? सानी छोरी छोडेर दिन रात सडकमा भौतारिरहेकी छु। म बौलाउन आँटिसकेँ दाइ,
हुन त साथीहरू, आफ्नै छोरी त्यति सानो भए पनि साथीहरू, दिन रात भने साथीहरू भोक तिर्खा निन्द्रा नभनिकन साथीहरू सागरको निम्ति प्रमाण जुटाउनको निम्ति पनि साथीहरू हिँडिरहेको छन्। कसैले केही भन्छन् साथीहरू, सलिनाले पनि एकचोटि साथीहरू राति बिचमा फोन गरेर साथीहरू यति धेरै दुःख तनाव दिए साथीहरू, यति धेरै सागरको निम्ति भने कान्छीले सायद साथीहरू उस्तै त्यस्तो श्रीमतीले भने गर्न नसक्ने काम गरेका छन्। तर हामीले यहीँबाट बुझ्न सक्नुपर्छ कि आफ्नो श्रीमानको निम्ति श्रीमतीले कति त्याग गर्नुपर्छ भनेर हामीले यहाँबाट एकदमै प्रष्टसँग बुझ्न सकिन्छ साथीहरू।
म बौलाउन आँटिसकेँ, म के गरौँ?
नआत्त बहिनी, नआत्त, तिमी धैर्य गर, समय लाग्ला तर जित सत्यकै हुन्छ।
तर कहिले हुन्छ दाइ, कहिले हुन्छ? हजुर पनि आमा बिरामी हुनुभयो र त्यस्तो अवस्थामा हुनुहुन्छ। हजुरको यस्तो अवस्थामा हजुरलाई पनि साथ दिन सकेकी छैन।
के कुरा गरेकी बहिनी तिमीले? तिमीले के साथ दिनु पर्यो मलाई? यहाँ अस्पतालमा आमाको उपचार भइरहेकै छ। अब डाक्टरहरूले कहिले के ल्याउनु कहिले के ल्याउनु भनिरहेको हुन्छ, त्यसैले म यहाँ बसिरहेको छु। यहाँ आमालाई पनि धेरै गाह्रो भयो। अब आइसियुमा हुनुभएकी आमालाई एक्लै छोडेर हिँड्न मनले पनि मानेन, त्यसैले म आज आउनु पाइनँ बहिनी। तिमीले ज्वाइँलाई निर्दोष साबित गर्न जे जस्तो प्रमाणहरू फेला पार्यौ, ती अपराधीहरूलाई प्रहरीले भन्दा पहिले नै तिमीले फेला पार्यौ। यो चान्चुने कुरा होइन बहिनी, हिम्मत नहार बहिनी। अब ती दुई अपराधीलाई पनि तिमीले चाँडोभन्दा चाँडो भेट्नेछौ र ज्वाइँलाई निर्दोष साबित गराएर छुटाउनेछौ।
एकदम
म कोसिस गर्छु दाइ।
विध्वंस दाइले भने एकदमै सही कुरा भनेको छ साथीहरू। कान्छीलाई भने एकदमै साथीहरू हौसला दिन्छन् साथीहरू। आफ्नो मित दाइले भने साथीहरू एकदमै चेलीबेटी यानि कि आफ्नै जन्मबाट आफ्नै एउटै आमाको कोखबाट जन्मे जत्तिकै साथीहरू माया गर्छन् एक अर्कामा साथीहरू। पक्कै पनि रियलमा दाजु बहिनीको सम्बन्ध यति राम्रो पनि हुन नसक्ला, तर भने मित दाइ मित बहिनीको सम्बन्ध भने एकदमै राम्रो छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आफ्नो मान्छेको लागि रगतको नाता नै हुनुपर्छ भन्ने छैन साथीहरू भनेर हामीले बुझ्न सकिन्छ। यहाँ भने भावनाको नाता भयो भने झनै त्यो एकदमै बलियो हुन्छ है त भनेर हामीले बुझ्न सकिन्छ।
हजुरले त्यहाँ आमाको राम्रो ख्याल गर्नुहोस्।
ल मेरो बहिनी, तिमीलाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद अनि साथ छ। अब म एकपटक यहाँ अस्पतालमा बुझ्छु, म नहुँदा पनि खास केही फरक नपर्ने रहेछ भने म छिट्टै तिमीलाई भेट्न आउँछु है।
केही छैन दाइ, हजुरले त्यहाँ आमाको राम्रो ख्याल गर्नुहोस्।
ल बहिनी ल, म यहाँ डाक्टर साहबसँग सरसल्लाह गर्छु अनि मिल्यो भने निस्किन्छु। त्यसपछि वकिल साहबलाई पनि बोलाएर अनि सँगै बसेर राम्रोसँग छलफल गरौँला।
हस् दाइ, निस्केपछि फोन पाउँ है।
ल बहिनी ल।
कहाँ हिँड्नु भएको? के तपाईँ कहाँ हिँड्नु भएको? त्यो मित बहिनीसँग बोल्न नपाएपछि, त्यसको पछि लाग्न नपाएपछि के पनि चाहिँदैन है तपाईँलाई? आमालाई धेरै गाह्रो भइसक्यो रे, डाक्टर साहबले भन्नुभएको अब बचाउन गाह्रो हुन्छ रे। अँ।
कोही साथीहरू कान्छी जस्तो श्रीमती राम्रो हुन्छन्, कोही भने विध्वंस दाईको श्रीमती जस्तो यस्तो मान्छे हुन्छन् साथीहरू। सबै श्रीमती एकैनास हुन्छ भनेर हामीले भन्न सकिँदैन साथीहरू। जुनै पनि श्रीमती नराम्रो पनि हुन्छ भन्न सकिँदैन र राम्रै हुन्छ पनि भन्न सकिँदैन भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। तर साथीहरू अहिलेको सिचुएसन र जमाना अनुसार भने साथीहरू प्राय सबै श्रीमतीहरू राम्रो नै हुन्छन् भनेर हामीले चाहिँ विश्वास गरिन्छ साथीहरू। र तपाईँहरू चाहिँ कतिको आफ्नो श्रीमानलाई केयर माया गर्नुहुन्छ त, साथ गर्नु दिनुहुन्छ त साथीहरू, पक्कै पनि कमेन्ट्समा कमेन्ट गरी पठाउनु होला। र तपाईँहरूले श्रीमतीलाई पनि कतिको साथ माया दिनुहुन्छ त साथीहरू। यहाँ कान्छी टेलिसिरियलबाट श्रीमान श्रीमतीको महत्त्व कस्तो हुन्छ भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। र साथीहरू तपाईँहरूलाई आजको भाग यानि कि यो भाग तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिँदै जान नभुल्नु होला है त। साथीहरू बिचरा आफ्नो श्रीमान यानि कि सागरलाई जेलबाट छुटाउनका निम्ति हरेक कोसिस गरिरहेका छन् साथीहरू। अब त कान्छीको मस्तिष्कले साथीहरू काम पनि गर्न छोडिसक्नु लागेको छ साथीहरू। त्यो प्रमाण ल्यायो, त्यो प्रमाण ल्यायो साथीहरू, जुन प्रमाण ल्याउँदा पनि साथीहरू सागर छुट्न चाहनन्, अझै म्याद थपिन्छ साथीहरू। त्यसैमाथि साथीहरू आफ्नो त्यति सानो बच्चालाई छाडेर आफ्नो श्रीमानको निम्ति पनि हरेक त्याग तपस्या गरिरहेका छन् साथीहरू। यतिको कान्छी जतिको साथीहरू समस्याको समाधान गर्नका लागि कमै मात्रै त्यस्ता श्रीमती हुन्छन् जहाँ साथीहरू कान्छी पनि पर्दछन् है त।
सन्तोष, आज त कान्छीले तेरो दाइलाई लिएर आउँछ भन्ने कुरामा म ढुक्क छु। एकचोटि फोन लगा न बाबु, के हुँदै रहेछ, कहाँ आइपुगे?
भाउजू, दाइलाई फोन दिनुस् त।
ओ my God साथीहरू, आजको टाइममा पनि साथीहरू सागर निक्लिन्छन् भनेर सबैजनाले आश भरोसा गरेका रहेछन्, तर त्यो भरोसा पनि अहिले टुटिसकेको छ साथीहरू। अझै पनि सागर निक्लिनको लागि म्याद थपिएको छ। उता घरमा पनि आश गरेको थिएछन् र विध्वंस दाईले पनि अब त ज्वाइँ छुटे भनेर आश गरेका रहेछन्। तर साथीहरू भने जस्तो सजिलो सबै कुराहरू कहाँ सम्भव छ र साथीहरू, यदि मान्छेले सोचे जस्तो भने जस्तो सबै सम्भव हुने भइदिएको भए साथीहरू संसारमा दुखी मान्छे भन्ने कोही पनि हुँदैन थियो भनेर हामीले बुझ्न सकिन्छ।
भाउजू किन नबोल्नु भएको?
कान्छी, सागरलाई फोन they न एकचोटि बोलौँ।
आमा, मलाई माफ गरिदिनुहोस्, मैले आज पनि हजुरको छोरालाई निकाल्न सकिनँ।
ल, अनि तैँले त ती अपराधीहरूलाई प्रहरीको जिम्मा लाएपछि त छोरा छुट्नुहुन्छ भन्थिस् त, अनि अहिले के भयो फेरि?
कानुनी कुरा हामी बुझ्दैनौँ आमा, के के हो के के। त्यही आउँछु म, अनि कुरा गरौँला।
हेलो,
सबैजनाले साँच्चीकै साथीहरू सबैजनाले सागर अब चाहिँ आज चाहिँ छुट्ने छन् भनेर विश्वास गरेका थिए। तर त्यो भने साथीहरू एकदमै सोचे जस्तो कहाँ नै पुरा हुन्छ र साथीहरू, यसमा भने सागरलाई फसाउनुको निम्ति भने साथीहरू ठुलै मान्छेको हात पनि छ, ताकि साथीहरू पुलिस प्रशासनमा पनि मिलेको हामीले देख्न सकिन्छ। उता हस्पिटलमा पनि मिलेका छन् साथीहरू, नभए मिलेका थिएनन् भने साथीहरू सागरले ड्रग्सहरू सेवनै गर्थेनन् साथीहरू। कसरी चाहिँ साथीहरू एक्सरेमा कसरी चाहिँ रिपोर्टमा खाएको देखायो त त्यहाँ पनि साथीहरू धेरै नै गडबडी छ। पक्कै पनि अब भने जसबाट चाहिँ गल्ती भएको छ, कुराहरू लुकिएको छ, त्यो सबै प्रमाण जुटिसकेपछि त्यस्ता मान्छेलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भनेर हामीले एकदमै बुझ्न सकिन्छ है त।
ल हेर, फोनै काटेर मरी। आज पनि छुटेनछ मेरो छोरो सागर। सीताराम, के दिन त्यस्तै अलक्षिणीसँग बिहे गरेछ नि मेरो छोराले। त्यो कान्छी बिमारी नभइदेखि भएदेखि ऋणै लिनु पर्ने थिएन। अब ऋण नलिएको भएदेखि यो दिनै आउने थिएन नि।
आमा, हरेक कुरामा भाउजूलाई दोष नदिनुहोस् है। आज दाइले जे भोगिरहनु भएको छ त्यो पहिले लेखेको कुरा हो र दाइको कारणले गर्दा भाउजूलाई जति तनाव भइरहेको छ त्यो भाउजूको भागमा परेको कुरा हो। त्यसैले हामीले कसैलाई पनि दोष दिनु हुँदैन। हेर्नुहोस् आमा, भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ मान्छेले। अब
हुन त सन्तोषको कुरो पनि एकदमै सही साथ छ साथीहरू। अब भने सन्तोष मान्छे सानो होइनन् साथीहरू, धेरै कुरो बुझ्न सक्छन्, के सही के गलत भनेर छुट्याउन सक्छन्। र यता भने साथीहरू सन्तोषको आमा यानि कि सागरको आमाले भने जतिखेर पनि साथीहरू आखिर कान्छीलाई नै दोष दिन्छन्। यदि कान्छीले गर्दाखेरि पक्कै पनि सागरसँग नजिकिने परेको छ साथीहरू। यदि साथीहरू नत्र भने साथीहरू सागर र उता भने सागरको आमा भनेको सम्बन्ध कहिले पनि नजिकिँदैन, त्यस्तो गल्ती गरेका थिए। तैपनि साथीहरू अझै कान्छीलाई नै दोष दिन्छन्। के सासु आमा भनेको सबैजनाको यस्तै हुन्छ त साथीहरू? कतिपय सासु आमा भनेको एकदमै राम्रो पनि हुन्छन् र कोही सासु आमा भने कान्छीको सासु आमा जस्तै पनि हुन्छन् भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू तपाईँलाई कस्तो लागेको छ त अहिलेको भाग प्रतिक्रिया दिँदै जानुहोला। हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू, अर्को भिडियोतिर भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस् त, शुभ दिन है त।
भाउजू यहाँ आउनु भएपछि तेरो कारणले गर्दा यस्तो भयो उस्तो भयो भनेर भन्नुभयो भनेदेखि म तपाईँसँग एकदमै रिसाउँछु भनिदिएको छु नि मैले।